खै उचाल अझै अझै अझै।
ल।
यता फर्काऊ, उता फर्काऊ तिमी त। अहिले अहिले।
अचार्नु त।
खाली ला एउटा त्यसले
अचार्दिएपछि यस्तो हुँदैछ अब रोटी जस्तो।
अझै एउटा तर।
यसरी तताउनु पर्छ है। यसरी अब तताउँदाखेरि चाहिँ हल्का तेल निस्किँदो रहेछ क्या। अनि एक डेप्ची निस्केको छ तेल चाहिँ। So hello guys, so welcome छ तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा। सो अहिले चाहिँ म रफिन भन्ने त्यो उसको होइन, त्यो सानसानो गेदा तपाईँहरूलाई हिजो देखाएको थिएँ त, त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन होइन, सायद हेर्नुभयो छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि हो त्यसको चाहिँ आज हामीले तेल बनाउनेवाला छौँ होइन। सो हिजो चाहिँ घाममा सुकाएर अनि कुटेर हल्का त्यो आतो टाइपको हुन्छ नि, त्यो मसिना मसिना गरेको थियौँ। अहिले चाहिँ हामी यहाँ बेल्दैछौँ होइन। कसरी बेल्छन् त म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नुहोस्।
अहिले नै च्यात्तिनै छ।
खरायो उहाँको खोजिसक्छ।
यसरी चाप्नु पर्ने रहेछ नि, एक पारेर देख्न सक्थ्यो।
झरेकिन।
झरे हा।
अहिले झरेको।
आमा छोरा।
त्यसरी आँखा तेल आम्माम।
ल भयो।
काज काममा।
काज काम नभएको काम हो त ल।
तारक्का बनाइदियो भने एक होला नि।
रफिनको तेल।
अझै एउटा तर।
यसरी तताउनु पर्छ है च्यातो पारेर।
सिका अरूलाई।
ठ्याक्कै रक्सी पारे जस्तै चाहिँ यहाँ मुनि पानी तताउने, माथि यस्तो।
राम्रो बोल।
कस्तो बोल्ने र चट्टै।
चट्टै नि।
चट्टैमा त साली भन्नुहोस् तेरो चिती अङ्कलले चाहिँ।
राख त गरौँ।
भन्दै आँखाले गर्दा के चिउरी। ए, थोरै राख्नु हुन्छ होला नि यहाँ त।
ओइ खाँर है, खाँर।
धेरै भयो क्या।
होइन, यहाँ मैले
ठुलो भयो नि त, ठुलो भयो अर्को।
ठुलो भयो नि त।
ठुलो भयो भने त झन् राम्रो भयो के रे।
उ गर्ने हो नि त।
चाप्छ सबै।
के हो चापम लाग्छ चिटिन टाङ तिन आउँछ। ढुङ्गा छ।
हुन्छ नि। खै खै उचाल अझै अझै अझै।
ल।
यता फर्काऊ, उता फर्काऊ तिमी त। अहिले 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 भएन भएन, यो बाहिर जान्छ, उचाल्न पर्छ। ल ल ल,
ए ठुलो भयो है। ल ढुङ्गा राख त बाबु।
अब आन्छ कै। ओहो।
आए।
ओहो भन्ने।
भएकै छैन त खै। अरा हो त्यता म अलि पर राख्नु ढुङ्गा।
त्रास है। के अरे?
अँ, अलि पर राख्नु।
अलि पर तान्नु बेलमा आयो ढुङ्गा। यता जरामा भयो भने त बनाउँछ त। हो त्यस्तो का।
गाइस, यसरी चाहिँ निकाल्दैछौँ। म नि आम है।
हुन्छ भाइ,
ट्याक्क पारी यसरी अचार्नु पर्छ नि।
बाहिर गएको केटाकेटी तेल बाहिर भयो।
बाहिर गयो अरे। कहाँ गयो होला फर्कमा?
यो ठुलो ठुलो भएर ऊ सबै बाहिर गयो।
बेलमा।
हुन्छ, तिन घान भएन कि?
एमा।
अँ।
यो चाहिँ तेल निकालिसकेको।
भगवती तिन घान।
आउँदैछ सर।
ल उचालौँ त, यो फालौँ त त्यहाँ मिला। सबै भयो नि।
आहा।
सानो फुङमा कत्रो बडो ढाड आउँछ।
अनि सानो फुङमा सजिलो भयो कि ठुलो भयो त। उता डल्लेलाई पकाइएको छैन, त्यसलाई उहाँ हाल्दा आधा घन्टा कान्छ तेल कान्छ।
यहाँ अचार्दिएपछि यस्तो हुँदैछ अब रोटी जस्तो।
नाम न झेटको कुरा हुन्छ नि त।
के रे?
सेरे भन्छ यसलाई, रफिन भन्छ। पहिला पहिला त ओ त अस्पताल छैन, गाउँघरमा यस्तो कुराहरू दबाई लगाएको क्या पहिला पहिला बाजे बज्यूले, जिजु बाजेहरूले।
अझ खाने हुनुपर्ने के हो?
खाने पनि हुन्छ छुट्टै बुट्टा यसको, यो लेकमा अर्कै हुन्छ। यसरी लाने चाहिँ हो यो खाने ओफिङ भन्छ यसलाई, रोफिन भन्छ, एउटालाई लप्सी भन्छ खानेलाई। तिन थोक हुन्छ खानेकुरा। खै ल्याउ त बेल्ना है।
पात।
अँ, कति ठ्याक्क बनायो।
तातै बनाएको यसैलाई त हाम्रो के बिगारौँ त भन्नु। ढाउटो पनि पऱ्यो। त्यहाँ जाऊ।
होइन, तेल त आएकै हुँदैन। कान्छा यहाँ डल्ला पर्छ।
भाङको पनि तेल निस्किन्छ भनेपछि।
चिउरीको तेल पनि फेरि डाँडा गाउँ गैरा गाउँबाट हामीले चिउरीको तेल यत्रा यत्रा उसमा लिने, त्यो भर्लाको पातको पोका पोका पारी। जम्मा 25 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ पोका थियो त्यो तेल, एक माना तेललाई को।
एक बाना एक उभा फुङ्दा यो चाहिँ यो भोलिन्छ है।
थाहा पानी हुने बेलामा 15 रुपियाँ थियो त्यो पोकालाई। पछि त 50, 60, 120सम्म भयो। पछि दोकानको तेल खान लाए त्यो अब चिउरी फाल्यो बरा।
यस्तरी भात पोका चाहिँ के अरे, भात पोका चाहिँ गरे जाँड पोका जस्तो।
कान्छामा लो पिथो फुङ्गे चाहिँ पिथो। ए पहिला पहिला बाजेहरू गरेको देखेर, बाबाहरू गरेको देखेर मैले सम्झाएको। कति फाल्दा फाल्दा छ यस्ता दबाई थाहै छैन। ए के के सरेका के के।
यस्तो है।
डाप लिएर बसेको र।
यो चाहिँ राम्रोसित पेल्ली चाहिँ के।
फेरि हाल्नु नि।
सोतो त छ त अनि सुरुमै।
थोरै झन् बेसी गर्नु, दो, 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 खा, खा त।
ओइ, भएन, भएन, के गर? ओ, पात, पात, पात के गर? खर भयो।
अचार्नु त।
खाली लाई एउटा तेल हेर।
या बा।
के रोइन कान्छे रस।
ओहो, अब टिका भाइरल हुन्छ।
वाह, भाइ।
भाइरल छ।
लास्टै घाम भयो क्या, अनि पानी लिनु जानु लाग्यो म चाहिँ। अनि मम्मी र त्यहाँ कान्छा उहाँले चाहिँ अझै बनाउँदै हुनुहुन्छ होइन। सो यो चाहिँ अब यत्तिकै घरमा बस्नुभन्दा होइन, यसो कामको केही सदुपयोग गरौँ होइन, यत्तिकै बस्नुभन्दा घरमा भनेर चाहिँ यस्तो बनाउनु लागेको खासमा चाहिँ। अनि यो चाहिँ औषधि हुन्छ अरे कि त्यो कातेको होइन, मान्छेलाई भन्दा नि पशु पन्छीहरूलाई खासमा विशेष। अनि त्यही गर्दाखेरि निकाल्नु लागेको हामी चाहिँ। ए, यो चाहिँ दालो भयो होइन।
तल ताउली भयो।
यो चाहिँ ताउली ट्याक्क पारेर अनि यसरी हावा नछिर्ने गराएको होइन।
डाली।
यसले चाहिँ खासमा यो चाहिँ गोबर हो स्पेसल गाईको। ट्याक्क लाएर यसरी यसरी अब तताउँदाखेरि चाहिँ हल्का तेल निस्किँदो रहेछ क्या। अनि त्यो गर्दाखेरि यसरी तताउनु पर्दो रहेछ क्या। ए, पसिना पसिना।
काली मम्मी त भन्नुहोस्। झन् कालै परेछ यी। ए, पन्युले त, त्यो पन्यु।
हटेटी होला कि मेरो हटेटी एक गोराटी।
यो चाहिँ साह्रै साह्रो हुने रहेछ कि।
कान्छालाई लिएर आइज भन्छु कि।
इस्ट।
हुन्छ। त्यो परातमा थापौँ ल नि। तातमा हाल्थ्यौँ के अरे, मैले हिजो नै कुट्टन भन्ने मुना पानी के गर्छ भन्ने भयो नि।
दुई महिना अस्ति निस्किसक्यो।
एक दिन बरान्दा, एक महिना एक दिन पनि।
तेल चाहिँ यही हो होइन, एक डेप्ची निस्केको छ तेल चाहिँ। है, पानी आउनु लाग्यो क्या अब। ल त गाइज, अब चाहिँ घरतिर लाग्दिएको होइन, तेल पनि निकालिदियो हल्का फुल्का। पहिला त गनाउँथ्यो, अहिले त बास्ना मिठो आउनु लाग्यो यार। त्यसै काम गरिराख्यो भने यस्तो हुन्छ क्या। अनि बेलुका बेलुका चाहिँ हाम्रो गाउँतिर पानी परिहाल्छ क्या, हेर्नु न, पानी छिटै छ। ठ्याक्कै हामीले तेल निकालिसकेपछि चाहिँ पानी ठ्याक्कै आउन सुरु गरिहाल्यो होइन। सो आज चाहिँ आमाहरूसँग यस्तो रमाइलो भयो जस होइन, सिकियो भनौँ अरूभन्दा नि। अब कसरी हुन्छ होइन, पहिल्यैदेखि हो अरे कि यस्तो त्यसरी चाहिँ पेल्ने होइन, त्यो तेलहरू निकाल्ने सिस्टम चाहिँ त्यो होइन खासमा।
अनि मैले नि हल्का फुल्का जाने सिकेँ भनौँ। सो ल त गाइस, आजको भिडियो चाहिँ यति नै गरौँ भयो होइन। So thanks for watching my video. अर्को भिडियोमा भेटौँ है त, बाई बाई। पानी परिरहेको है क्यामेरामा।